नमस्कार, मसँग हुनुहुन्छ अहिले नेपाली चलचित्रकी अभिनेत्री तथा निर्देशिका झरना थापा। आउनुहोस्, उहाँसँग केही भलाकुसारी गरौँ। झरनाजी, हजुरलाई ओस्लो एक्सप्रेसमा स्वागत छ।
हजुर, thank you so much र हार्दिक नमस्कार छ।
अनि हजुर अब नेपाली मुभीमा पहिला एज अ हिरोइन धेरै मुभीहरू खेल्नुभयो, त्यसपछि अहिले एज अ डिरेक्टर तपाईँले डेब्यू गर्नुभयो ए मेरो हजुर टूमा। पहिला यो डिरेक्सनको अनुभव कस्तो रह्यो सुनाइदिनुहोस् न।
अब जहिले पनि एउटा एक्टर भएर चाहिँ काम गरिरहेको भए नि 20 वर्षसम्म होइन, अनि एउटा रिल्याक्स टाइपको थियो होइन, कुनै प्रेसर त्यस्तो हुँदैन थियो, जस्ट आफ्नो एउटा कामलाई मात्रै ध्यान दिए पुग्ने, मेहनत गरे पुग्ने थियो भने निर्देशक बनिसकेपछि एकदमै ठुलो जिम्मेवारीको काम रहेछ अनि एकदम प्रेसर फिल भयो होइन, गाह्रो काम रहेछ।
भनेपछि के एज एन एक्टर भन्दा एज अ डिरेक्टर चाहिँ बढी च्यालेन्जिङ लाग्यो?
अति नै च्यालेन्जिङ, किनकि मेरो लागि त यस्तो च्यालेन्ज भयो कि किनकि अब यो 20 वर्षसम्म एउटा झरना थापा भनेपछि एउटा राम्रो कलाकार होइन, आफ्नो एउटा ठाउँ बनाइसकेको कलाकार भएको कारणले र अब निर्देशक डिरेक्टर बन्न बित्तिकै चाहिँ त्यो भएको नाम पनि मेटिने हो कि होइन, अथवा तल खसाल्ने हो कि मैले होइन, नसकेर राम्रो नभएर होइन भन्ने एकदम त्यो कुराले चाहिँ मलाई जहिले नि ह्याङ हुन्थ्यो होइन, जहिले नि प्रेसर गर्थेँ कि म अब बनी बनाएको नामहरू हुँदा हुँदै म किन चाहिँ अब डिरेक्टर बनिरहेको छु, इफ म सक्सेस भइन फेल भयो भने चाहिँ के हुन्छ मेरो भन्ने एक किसिमको हुन्छ नि डर त्यो मनमा थियो। तर भगवान्को कृपाले अनि मेरो दर्शक दाजुभाइ दिदीबहिनीको आशीर्वादले चाहिँ सक्सेस हुन पाएँ।
हामीले नि हेऱ्यौँ चलचित्र, एकदमै राम्रो चलचित्र बनेको छ। तपाईँले देख्नु पनि भयो होला अघि हलमा ओस्लोमा यहाँ प्रदर्शन हुँदाखेरि एकदमै हाँसिरहेका थिए दर्शकहरू, अनि त्यो इमोसनल सिनमा त्यो इमोसनल पनि भएका थिए, एकदमै राम्रो बनिएको छ। अनि जस्तै एज अ डिरेक्टर चाहिँ अब पछि पनि झरना थापाको मुभीहरू आउने कतिको सम्भावना छ?
धेरै नै सम्भावना छ। अब मलाई जहाँसम्म लाग्छ मेरो करियर चाहिँ एउटा डिरेक्टरको वेमा चाहिँ स्टार्ट हुँदैछ होइन। सो अब एउटा एक्टर एउटा आर्टिस्ट भन्दा पनि एउटा डिरेक्टरको रूपमा चाहिँ यहाँहरूले मलाई देख्न सक्नुहुन्छ आउने दिनमा।
हजुर, अनि ए मेरो हजुर टू किन यो नाम अथवा पुरानो त्यो मुभीकै आधारमा नयाँ बनाउनु भएको छ, किन बनाउनु भएको यो?
खासमा के थियो भने लभ स्टोरी मुभी मलाई विशेष गरेर मनपर्ने र अनि मैले मेरो इच्छाअनुसार चाहिँ म चाहिँ फर्स्ट मेरो डिरेक्सन गरेको मुभी एउटा love story commercial comedy mix-up भएको मुभी बनाउनु थियो होइन। र अनि काम गर्दै जाँदा कता कता के भयो भने why not मैले स्टार्ट गरेको मुभी होइन, जुन चाहिँ फर्स्ट टाइम म एउटा अवार्ड नोमिनेसनमा पनि पर्न सफल भएँ र त्यो बेला फर्स्ट टाइम मेरो चलचित्र ए मेरो हजुर सुपर हिट भयो र अनि 51 डेजसम्म पनि हलहरूमा चाहिँ लाग्न सफल भएको थियो होइन, र पैसा पनि मजाले कमाउन सफल भएको थियो। अनि मलाई कता कता के लागेको थियो भने मेरो चाहिँ फर्स्ट मुभी ए मेरो हजुर मतलब एज अ सक्सेस भएको हुनाले करियर स्टार्ट भएको भन्छु। हुन त मैले ए मेरो हजुरभन्दा अगाडि धर्मसङ्कट, गोर्खाली दाइजो फिल्म त तिनवटा खेलिसकेको थिएँ होइन, तर पनि ए मेरो हजुर चाहिँ मेन टार्गेट र ए मेरो हजुरले चाहिँ मलाई इस्टाब्लिस गर्यो कि यो इन्डस्ट्रीमा कि झरना थापा एउटा एक्टर हो, कलाकार हो, उसले सक्छ भनेर चाहिँ सबैजनाले मलाई हुन्छ नि ए मेरो हजुर हेरिसकेपछि चाहिँ सबैले भन्नुभयो। अनि त्यो देख्दा र आफूलाई पनि ए मैले के गर्न सक्छु है, अब म कहीँ पनि जाँदिनँ, कुनै काम गर्दिनँ, जस्ट म एउटा आर्टिस्ट भएर यो इन्डस्ट्रीमा रहन्छु भनेर चाहिँ मैले त्यो मुभीबाट चाहिँ सोचेको हो होइन। सो त्यो कुराहरू पनि छ। अनि कता कता जुड्दै गयो कि लभ स्टोरी मुभी किन चाहिँ ए मेरो हजुर नै टार्गेट नगरौँ र मेरो गुरु शिव रेग्मी होइन, अनि उहाँले पनि जहिले पनि अब तिमीले चाहिँ पछि गएर चाहिँ निर्देशक बन्नुपर्छ होइन, सधैँ हुँदैन कलाकारहरूको दिन, हिरो र हिरोइनको स्पेसल होइन, हिरोइनको चाहिँ के अरे सधैँ रहँदैन उमेर होइन, त्यसका पछि चेन्ज हुनुपर्छ, सो अहिलेदेखि याद गरेर भन्नुहुन्थ्यो होइन। अनि त्यो कुराले पनि कता कता होला होइन, कति कुराहरू चाहिँ यतिकै जुर्यो भनौँ न। अनि लभ स्टोरी मुभी थियो, जुर्यो पनि, अनि केही लिङ्कअप पनि हुन थाल्यो, सो यसरी भन्यो भन्नुपर्छ।
अनि जस्तै हजुरले यो मुभी डिरेक्सन गर्नुभन्दा अगाडि स्क्रिप्ट पढिसकेपछि, स्टोरी सुनिसकेपछि यो मुभीबाट कुनै एउटा सर्टन एक्सपेक्टेसन राख्नुभएको होला, योसम्म चल्ला अथवा क्रिटिक्सहरूले योसम्म फिडब्याक दिनु होला, दर्शकहरूले यतिसम्म मन पराइदिनु होला, बक्स अफिसमा यतिको चल्ला भन्ने कुनै एक्सपेक्टेसन राख्नु भएको थियो होला। त्यो एक्सपेक्टेसन मिट भयो कि त्यो एक्सपेक्टेसनभन्दा धेरै अचिभमेन्ट भयो कि हजुरको त्यो प्रति के छ रेस्पोन्स?
यस्तो थियो, खास चाहिँ स्क्रिप्टमा बस्दाखेरि नै होइन, स्क्रिप्ट नै रमाइलो लाग्थ्यो हामीलाई होइन। हामी चार पाँचजना स्क्रिप्टमा सधैँ बस्थ्यौँ होइन। हरिहर अधिकारी ज्योतिष हुनुहुन्छ नि हाम्रो एस्ट्रोलोजर, उहाँ हुनुहुन्थ्यो मेन यसको राइटर होइन। र हामी जहिले पनि बस्दाखेरि हाँसो लाग्थ्यो कि होइन, हरेक शब्दहरू आफूलाई हाँसो लाग्थ्यो होइन। अनि शिव दाइले के भन्नुहुन्थ्यो भने कुनै पनि काम गर्दाखेरि तिमीलाई मजा लाग्यो, तिमीलाई त्यो काम गर्दाखेरि आनन्द आयो भने त्यो काम सक्सेस हुन्छ भन्नुहुन्थ्यो। सो स्क्रिप्टबाट नै यो चाहिँ राम्रो बन्छ मुभी होइन भन्ने मलाई त्यो फिल सकेको थियो होइन। र त्यसको साथसाथै राम्रो राम्रो कलाकारहरू पनि आइपुग्यो होइन। त्यसै गरी राम्रो लोकेसनमा राम्रो राम्रो गीतहरू बन्न पुग्यो होइन। अनि यी कुराहरूले गर्दाखेरि म सक्सेस हुन्छु, मेरो मुभी सबैले मन पराउनुहुन्छ भन्ने त लागेको थियो, तर यति धेरै अत्याधिक रूपमा चाहिँ सुपर डुपर हिट हुने, 1 विकसम्म ब्लकबस्टर होइन, यसरी मुभी हाउसफुलका साथ प्रदर्शन हुने भन्ने कुरामा चाहिँ मैले सोचेको थिएन खास चाहिँ।
अनि जस्तै नयाँ कलाकारहरू साम्राज्ञी अनि सलिन, उहाँहरूको अनुभव, उहाँहरूको अभिनयप्रति हजुर कतिको सन्तुष्ट हुनुहुन्छ?
म त एकदमै खुसी छु होइन। सलिन, साम्राज्ञी, सलोन, सुमन र अजस र अमर, 4-6 जना क्यारेक्टर छन् मेन होइन यो फिल्मको। र सलोन र साम्राज्ञी बाहेक अरू सबै नयाँ एक्टरहरू हो उहाँहरू। र पहिलोचोटि उनीहरूले यसरी पर्दामा गर्नु होइन मेरो लागि चाहिँ एकदम खुसीको कुरा हो। हुन त उनीहरूले एकदमै मेहनत पनि गरेको थियो होइन, 4-5 महिनासम्म वर्कसपमा बसेर होइन एकदमै आफूले आफूलाई निखारेको थियो। सो काम राम्रो पनि निस्क्या हो, एकदम सन्तुष्ट छु एक्टरहरूप्रति।
अनि ए मेरो हजुर 3 बन्न सक्ने कतिको सम्भावना छ?
हजुर, त्यही त, अहिले कस्तो भइरहेछ भने अब ए मेरो हजुर 2 हिट भएको हुनाले सबैजनाले सजेस्ट चाहिँ मलाई ए मेरो हजुर 3 ल्याउनुपर्छ भनिरहनु भएको छ होइन।
के सोच्नु भएको छैन अहिलेसम्म?
तर वास्तवमा मेरो मनबाट चाहिँ के छ भने भागवत गीता चाहिँ ल्याउनु मन छ होइन। आफूलाई चाहिँ गर्नु मन लागेको चाहिँ भागवत गीता हो, तर प्रेसर चाहिँ के छ भने डिस्ट्रिब्युटरदेखि लिएर होइन सबैजनाको प्रेसर चाहिँ के छ भने होइन अब ए मेरो हजुर 2 को यो तातो तातो हिट भइरहेको टाइममा चाहिँ 3 लिएर आउनुपर्छ भन्ने चाहिँ उहाँहरूको सजेस्ट छ होइन। अनि उहाँहरूले भनेको कुरा पनि राम्रो हो, राइट हो होइन। सो एकछिन कन्फ्युजिङ छु, अब चाँडै नै डिसिजन गर्छु यसको चाहिँ कुन बनाउँछु।
अनि अब झरना थापालाई एज एन एक्ट्रेस हामीले धेरै वर्ष, लगभग 20औँ वर्ष हेऱ्यौँ। अब हजुरले अहिले डिरेक्सनमा पनि हात हाल्नुभएको छ। एउटा व्यक्तिगत प्रश्न, यदि झरना थापा मुभी इन्डस्ट्रीमा नहुनु भएको भए सायद कुन प्रोफेसनको प्रोफेसनल भएको हामी देख्न सक्थ्यौँ होला?
पहिलादेखि नै मलाई ब्याङ्कमा चाहिँ जब गर्न मन थियो होइन, किनकि मेरो सानो मामु राधा मल्ल नोबेल ब्याङ्कमा सधैँ काम गर्नुहुन्थ्यो। अनि उहाँलाई देखेर नै एउटा हुन्छ नि इन्सपायर भएको टाइपको, अनि म पनि एउटा ब्याङ्कमा जब गर्छु होइन, टाइम टेबलमा अफिस जान्छु फर्किन्छु भन्ने किसिमको सोचाइ थियो, सायद त्यस्तै हुन्थ्यो होला।
अनि जस्तै सुनिलजीले प्रड्युस गर्नुभएको हजुरको डिरेक्सनमा, अब बाहिर सेटमा हुँदा पनि तपाईँहरू अब मुभीकै बारेमा डिस्कस हुन्थ्यो, घरमा पनि मुभीकै बारेमा डिस्कस हुन्थ्यो। अब दुईजना हस्बेन्ड एन्ड वाइफ एउटै फिल्डमा एउटै मुभी बनाउँदाको अनुभव कस्तो रह्यो? हस्बेन्ड वाइफ अलग अलग फिल्डमा काम गरेर बेलुका घरमा आउँदाखेरि विभिन्न टपिकहरू निस्किन्छन्, तपाईँहरूको घरमा पनि मुभीकै टपिक हुन्थ्यो होला, यो एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै त्यो चाहिँ सही हो, किनकि हामीहरू चाहिँ अलिकति फिल्मी माहौल छ होइन, किनकि उहाँलाई पनि एकदम फिल्महरू बनाउनु, फिल्म हेर्नु होइन चाहिँ एकदम रहर, उहाँको पनि इन्ट्रेस्टको कुरा हो होइन। उहाँको आफ्नो बिजनेस छ होइन, त्यसको अलावा पनि फिल्म मेकिङ पनि उहाँलाई चाहिँ एकदम उहाँको हबी हो, यो व्यापार हो भनौँ न, यो पनि किसिमको साइड बिजनेस हो मुभी पनि। सो हाम्रो एकदमै कुरा हुन्छ होइन, कुनै पनि फिल्म हेर्दा कुनै पनि राम्रो अरू त अरू राम्रो कसैको घर पुगेको छ र कुनै ठाउँमा नयाँ ठाउँ पुग्यो भने आहा यो घरमा खिच्न पाए कस्तो हुन्छ है, त्यस्तो कुरा हुन्छ क्या। कुनै लोकेसन देख्यो भने आहा यो लोकेसनमा सुटिङ गर्न पाए कस्तो हुन्छ है भने चाहिँ हामी त्यतिसम्म डुबिसकेका छौँ कि कसैको घरको कोठा धरी राम्रो लाग्यो भने पनि यो फिल्ममा देखाउन पाए कस्तो हुन्छ भन्ने हामीलाई फिल हुन्छ होइन। जो सपोर्ट एकदमै राम्रो छ सुनिलजीको होइन, बुझ्नुहुन्छ मलाई र इन्डस्ट्रीलाई, त्यस कारणले चाहिँ यहाँ छु म आज होइन, एकदम साथ पाइरहेको छु र सक्सेस भइरहेको छु।
जस्तै अहिले नेपाली मुभीहरू नेपालमा मात्र नभएर विदेशमा पनि प्रदर्शन गराइन्छ। अब हजुरहरू अहिले युरोप टुरमा आउनु भएको छ। अब यो विदेशमा बस्ने नेपालीले पनि आफ्नो मुभीलाई त्यति धेरै माया गरिदिन्छन्, त्यही अनुसार स्टोरीहरू पनि राम्रो आइरहेको छ। अब यो विशेष यो मुभीलाई लिएर बाहिर जुन टुर गर्दै हुन्छ, यसबाट विदेशमा बस्ने नेपालीहरूबाट कस्तो फिडब्याक पाउनुभयो र यही मुभीलाई अरू देशमा कता कता लैजाने हजुरको सोच छ?
अहिलेसम्म के अरे हजुरको जापान भयो, कोरिया भयो, युके होइन, अनि अस्ट्रेलिया, अनि विभिन्न सहरहरूमा, युएसमा होइन, विभिन्न सहरहरूमा लागिसकेको छ। र जहाँ जहाँ हामीले लगायौँ होइन, अस्ति भर्खर हामी अस्ट्रेलियाको टुरमा थियौँ होइन, त्यहाँ पनि एकदमै सक्सेस भयो, त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले मन पराउनु भयो होइन। त्यसै गरी अब यही फेब्रुअरीको 3 तारिक एटलान्टामा पनि मुभी सो हुँदैछ होइन। सो हुने क्रम पनि जारी छ र त्यो सबैले माया गर्ने क्रम पनि जारी भइरहेछ होइन। सबैजनाले मन पराउनु भएको छ, डिमान्ड भइरहेछ, जहाँ लागेको छैन त्यहाँ पनि होइन आफैले फेसबुकबाट चाहिँ मलाई म्यासेज गरेर होइन, दिदी हामी पनि देखाउनु पऱ्यो, हाम्रो यो ठाउँ हो, मेरो यो नम्बर हो भनेर पुरा मागिरहनु भएको छ कि। मलाई अचम्म लागेको कुरा चाहिँ यो छ कि होइन, कतिवटा सहरहरूमा र देशहरूमा चाहिँ जुन कुरा म उहाँहरूसँग कहिले पनि चिना जाने थिएन होइन, फेसबुकको माध्यमबाट चाहिँ उहाँहरूले म्यासेज गरी गरी मुभी लिएर जानुभएको छ होइन। सो हजुर।
हजुरलाई हजुरको समयको लागि धेरै धेरै धन्यवाद। ए मेरो हजुर 2 अझ धेरै यो सक्सेसफुल होस्, त्यसको लागि शुभकामना र हजुरको डिरेक्सन अझ धेरै चलोस्, हजुरको डिरेक्सनमा धेरै राम्रा भविष्यमा पनि मुभीहरू बनुन्, हामी हेर्न पाऊँ, यो हजुरलाई शुभकामना छ।
हजुर, thank you so much. र ओस्लोवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र नेपाली स्कुललाई धेरै धेरै धन्यवाद छ, स्पेसल्ली मोहन दाईलाई, अनि त्यसपछि हाम्रो कुमारजीलाई, अनि हाम्रो जति पनि सङ्घ संस्थाहरू यसमा आबद्ध हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म सम्झेँ यहीँबाटै। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ कि ओस्लोमा पनि आज सफलताको पूर्वक मेरो चलचित्र ए मेरो हजुर 2लाई प्रदर्शन गरिदिनु भयो। यहाँहरूप्रति आभारी छु। हजुर नमस्ते। न्यानो अभिवादन। धेरै खुसी लागिरहेछ यहाँहरूमाझ आज यसरी पहिलोचोटि आफूले निर्देशन गरेको चलचित्रलाई तपाईँहरूमाझ सँगै बसेर हेर्ने मौका पाएको छु। र यसरी माया गरेर सबैजना एकदम हतार हतार यो चिसोमा, हिउँ परेको टाइममा, चिप्लिने डरमा पनि तपाईँहरूले यो जुन माया दिइरहनु भएको छ, यसलाई देख्दाखेरि साँच्ची नै आफूलाई गर्व महसुस भएको छ।
नमस्कार, म अहिले कलाकार वर्षा खड्कासँग केही भलाकुसारी गर्न गइरहेको छु। उहाँ नेपाली मुभीमा धेरै मुभीहरू खेलेर अनुभव पाइसक्नु भएको, अहिले चाहिँ उहाँ युरोप नै बसिरहनु भएको छ। भविष्यमा उहाँको नेपाली मुभीप्रतिको मोह अझै छ कि चटक्कै छोड्नु भएको हो, यस विषयमा केही कुरा गर्न गइरहेको छु। वर्षाजी, ओस्लो एक्सप्रेसमा यहाँलाई स्वागत छ।
हजुर नमस्ते। सबैभन्दा पहिला ओस्लोवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। यहाँ म पहिलोचोटि नर्वे आएको, यहाँको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेटेर एकदमै खुसी लागेको छ। धन्यवाद मलाई कार्यक्रममा दुई शब्द बोलाइदिनु भएको।
अनि जस्तै नेपाली मुभीहरू दाजुभाइबाट सुरु गरेर हजुरले विभिन्न मुभीहरू खेल्नुभयो, अब अहिले यता बेल्जियम एम्स्टर्डम बस्नुहुन्छ। अब वर्षा खड्कालाई हामी नेपाली मुभीको त्यो पर्दामा फेरि देख्न सकिन्छ कि सकिँदैन?
अब यस्तो कस्तो भने कला क्षेत्र भनेको कहिले पनि माया मार्न सकिँदैन होइन। जस्तै अब फिल्मै नगरे पनि, कलाकारी कामै नगरे पनि अहिले मैले जस्तै अब मेरो सुनिल साथी होइन, उसले बनाएको फिल्म होइन झर्ना, अब उहाँहरूलाई चाहिँ हरेक क्षेत्रबाट चाहिँ यो क्षेत्रलाई हरेक कुराबाट चाहिँ मैले सहयोग गरिरहेको छु होइन। अब सायद देख्न सकिन्छ जस्तो मलाई पनि सम्भावना लागिरहेछ।
हामी दर्शकहरूको पनि त्यही नै इच्छा छ कि हजुरलाई फेरि पनि स्क्रिनमा हामी देख्न सक्छौँ भनेर। अनि जस्तै अब अहिले नेपाली चलचित्रहरूको सबैले तारिफ गर्छन्, गुणस्तर त्यही अनुसार बढिरहेको छ, कथाहरू बढिरहेको छ भन्ने कुरा हामी सुनिन्छ। हजुरको आफ्नो अनुभवमा कस्तो छ, नेपाली मुभीले कस्तो गरिरहेछ र अझ राम्रो गर्नलाई के गर्नुपर्छ?
यस्तो छ, अब जस्तो हामी भनेको आजभन्दा भनौँ न 15-16 वर्ष अगाडि नै हामी चाहिँ फिल्म लाइनमा थियौँ, त्यो इन्डस्ट्रीमा त्यति त्यो बेलामा थियौँ। जस्तो अहिलेको जस्तो जुन हरेक भनौँ न अहिले अब डाइरेक्टर भयो, क्यामेराम्यान भयो, कलाकार भयो, हरेक किसिमको एजुकेटेड ऊबाट आउनु भएको छ होइन। त्यतिखेर भनेको हाम्रो अनुभव हुन्थ्यो, हामीमा त्यो ऊ थिएन हाम्रो इन्डस्ट्रीमा। र अहिले चाहिँ त्यो कुराले गर्दाखेरि पनि अहिले नेपाली मुभी, नेपाली क्षेत्र, कला क्षेत्र चाहिँ नेपालमा एकदमै माथि गएको छ। अब अहिले हामी गीतहरू हेर्छौँ होइन, त्यसको भिजुअलाइज हेर्छौँ, त्यसको ड्रेसअपहरू हेर्छौँ, त्यसको एङ्गलदेखि हरेक कुरा चाहिँ अहिले एकदमै माथि छ। हाम्रो मुभी पनि हिन्दी फिल्मभन्दा कम भएको छैन अहिले। अहिले हिन्दी फिल्म लागेर नेपाली फिल्म नेपालमा लाग्यो भने हामीले चाहिँ अहिले प्रायोरिटी नेपालीलाई दिन्छौँ जस्तो लाग्छ धेरै मेरो। र गीतहरू हामी हेर्नु र सुटिङ गर्ने स्पोटहरूदेखि लिएर होइन, अहिले धेरै ज्ञान भएको निर्देशकहरू हुनुहुन्छ। अनि भनौँ न हरेक जेनेरेसन चेन्ज हुन्छ नि, अहिले त्यो जेनेरेसनमा चाहिँ अहिलेको जेनेरेसनमा मुभी बनिरहेछ, त्यही भएर एकदमै राम्रो छ अहिले।
भनेपछि हजुर सन्तुष्ट हुनुहुन्छ जुन लेभलले अहिले प्रगति भइरहेछ? अझ राम्रो गर्नलाई के गर्नु होला, हजुरको केही सुझाव?
अझ राम्रो गर्नलाई अब यस्तो छ, सबैभन्दा अलिकति हाम्रो के भइरहेछ भने हाम्रो नेपाली, हामीले नेपाली मुभी हेर्ने भनेको हामी नेपालीहरूले होइन, नेपालमा त अवश्य हेर्नुहुन्छ, तर जुन हामी यसरी बाहिर बसेका हुन्छौँ, बाहिर जुन हामी चाहिँ हरेक विदेशमा बसेका छौँ, हामीले चाहिँ कस्तो कन्सेप्ट भइरहेछ भने हामीले भन्दा पनि मैले अलिकति थोरै जान्दछु फिल्म लाइनको बारेमा होइन। जस्तै अब कति दर्शकहरूले त त्यो पनि जान्नुभयो हुँदैन, जस्ट मुभी हेर्ने उहाँहरूलाई चाहिँ कस्तो भएको छ, नेपाली मुभी भनेको चाहिँ नर्मल राम्रो बन्दैन, के अरे त्यही एउटा गाउँको ड्रेस होइन, त्यही एउटा डाइलग होइन, त्यही चौबन्दी चोलो, त्यही ऊ भन्ने चाहिँ मान्छे हाम्रो चाहिँ त्यस्तो कन्सेप्ट बसेको छ हाम्रो भनौँ न हामी पछिको जेनेरेसनलाई। अहिले त्यसलाई चाहिँ च्यालेन्ज गर्दै हाम्रो निर्देशकहरूले चाहिँ होइन त्यो परिवेश चाहिँ बदल्नु भएको छ मलाई जहाँसम्म लाग्छ। अब हो यसरी नै हामीले नेपाली मुभी चाहिँ हरेक देश विदेशतिर बस्ने हाम्रो बच्चाहरूलाई, हाम्रो हामीभन्दाको पछाडिको जेनेरेसनहरूलाई यसरी देखाउँदै गयो। आज तपाईँले पनि देख्नुभयो नि होइन, कतिले चाहिँ ओहो कस्तो राम्रो सिन, कस्तो राम्रो पिक्चर, कस्तो राम्रो फोटोग्राफी, डान्स भन्नुभयो नि।
यसरी नै गरिदियो भने चाहिँ अवश्य पनि हाम्रो चाहिँ माथि, हामी चाहिँ नेपाली फिल्म लाइन चाहिँ माथि हुन्छ भन्ने मलाई आशा लागेको छ।
अब अवश्य नै, अब नयाँ नयाँ कथा, नयाँ नयाँ तरिकाले खिचिएको त्यो सिनेमाटोग्राफीहरू सबै कुरा नै इम्प्रुभ भइरहेछ होइन। त्यसले गर्दाखेरि भनेपछि नेपाली चलचित्र उद्योगको भविष्य हजुर एकदम राम्रो देख्नुहुन्छ?
एकदमै राम्रो छ। पहिला हेरिकन त एकदमै धेरै नै, एकदम होइन कि धेरै धेरै नै राम्रो छ, एकदमै राम्रो छ।
हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई थोरै समय दिएर बोल्नुभयो। ओस्लो एक्सप्रेसको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि एकदम धन्यवाद छ। आज मलाई मेरो हजुर टूको प्रदर्शनको लागि चाहिँ मेरो साथीहरूलाई म हेल्प गर्नलाई आएको थिएँ होइन। त्यस उसमा चाहिँ तपाईँहरू सबै नेपालीवासीहरूसँग, नेपाली दाजुभाइ दिदीभाइहरूसँग भेट भयो, खुसी लाग्यो। फेरि फेरि यस्तै राम्रो राम्रो मुभी लिएर चाहिँ हाम्रो नेपालबाट बनाएर लिएर आउनुभयो भने हामीले यो हलभन्दा अब अर्कोचोटि आउँदाखेरि चाहिँ एकदम ठुलो हलमा हामीले देखाउन पाऊँ, हाम्रो त्यो पनि हाम्रो गर्व हो। हस् त।
हस्, धन्यवाद। ए मेरो हजुर 2 का निर्माता सुनिल कुमार थापाजीसँग उहाँको अनुभवको बारेमा, नेपाली चलचित्र निर्माणको अनुभव तथा विशेष यो ए मेरो हजुर 2 को निर्माणको अनुभवको बारेमा केही कुरा गर्न गइरहेको छु। सुनिलजी, हजुरलाई ओस्लो एक्सप्रेसमा स्वागत छ।
नमस्ते।
अनि ए मेरो हजुरको निर्माणको केही अनुभव सुनाइदिनुहोस् न।
यो ए मेरो हजुर मेरो 13औं चलचित्र हो होइन, नेपाली चलचित्र उद्योगको लागि। करिब 20 वर्षदेखि यही लाइनमा छु र यो सिनेमा बनाउँदाखेरि साह्रै दुःख गरिएको छ, साह्रै दुःख लाग्छ कि अहिले सम्झिँदाखेरि मेरो जिउ पनि श्रिङ्ग हुन्छ होइन, डर काँडा उम्रिन्छ, किनभने यस्तो ठाउँमा गएर हामी सुटिङ गरेका थियौँ कि त्यहाँबाट फर्किँदा फर्किन्छौँ कि फर्किँदैनौँ भन्ने त्यहाँ पुगिसकेपछि अनुभव भएको थियो होइन। त्यो कुराले गर्दा चाहिँ एकदमै स्मरणीय चलचित्र छ मेरो लागि।
भनेपछि तपाईँले धेरै रिस्क लिएर, आफ्नो ज्यानकै रिस्क लिएर पनि त्यो ठाउँमा गएर सुट गर्नुभयो। तर अघि हामीले दर्शकसँग कुरा गर्दा नि उहाँले के भन्नुभयो भने यो फिल्मलाई चाहिँ एउटा यसको लभ स्टोरी मात्रै नभए नेपालको एउटा टुरिज्म पनि प्रमोट हुन्छ भन्ने पनि सन्देश दिनुभयो। सायद यो फिडब्याक चाहिँ तपाईँको लागि एकदमै भ्यालुएबल छ।
होइन, हामीले के भने नेपाली चलचित्र उद्योगलाई एक एक स्टेप गरेर माथि उठाउँदै लग्नुपर्छ भन्ने मेरो सोचाइ हो होइन। पहिला पनि मैले ए मेरो हजुर फर्स्ट बनाउँदाखेरि त्यसमा पनि एकदम राम्रो फिडब्याक पाएको थियो, त्यो पछिका चलचित्रहरू पनि राम्रो भएको थियो। र अहिले नेपाली चलचित्रहरू जस्तो हामीले हलिउडको बलिउडको चलचित्रहरूसँग कम्पेयर गर्न सक्छौँ, किनभने नेपालमा हिन्दी फिल्म रिलिज हुन्छ एकै दिन, नेपाली फिल्म पनि एउटै सेम डेटमा हुन्छ, हिन्दी फिल्मले नेपाली फिल्मले जित्छ क्या। भनेपछि त्यो अनुभवमा हामीले अब सारा नेपालमा के के चिज छ त, नेपालको सुन्दरता के हो भन्ने विदेशीलाई पनि देखाउनुपर्छ भन्ने सोचले चाहिँ नि हाम्रो कन्सेप्ट त्यहाँ गएको थियो, खास त्यत्रो हाइट, त्यो हाइटमा गएर तिलिचोमा खिच्ने भन्ने। तर हामीलाई अनुभव थिएन त्यहाँ कसरी जाने के गर्ने भन्ने। हामी दुई तिनजनाको टिम गएर एकचोटि हेरेर मात्र आएको थियौँ, इजिली हेरेको थियो। त्यो इजिली गर्दाखेरि हामी सकिहाल्छौँ नि भन्ने गरी हेपा तरिकाले गयौँ नेपाली स्टाइलले होइन। जब हामी त्यहाँ 32 जनाको युनिटमा त्यहाँ पुग्यौँ अनि त्यति बेला मलाई फिल भयो, ओहो मैले गलत काम गरेको छु, मेरो मात्र होइन कि सारा 32 जना युनिटको होइन मैले ज्यान जोखिममा राखेको छु, मैले एकदम नराम्रो काम गरेको छु, आँट मात्र गरेर हुँदो रहेछ भनेर हरेक पल भगवान्लाई सम्झिरहन्थ्यौँ हामीले, हे भगवान् कसैलाई के नहोस् कसैलाई के नहोस् भन्दाखेरि। जब कि हामी तिलुचीमा पुग्यौँ हाम्रो सुटिङ गर्दा गर्दा त्यति बेला म र झरना दुवैजना बिरामी भयो, हामी उठ्न पनि नसक्ने भयो। तर अरू युनिटलाई भगवान्ले केही पनि भएन, हामी मात्रै दुईजनालाई एकदमै गाह्रो भयो त्यहाँ होइन, कसरी त्यो क्षण बितायो भने अहिले पल पल सम्झिँदाखेरि डर लाग्छ, हेर्दा त रमाइलो लाग्छ तर सम्झिँदा चाहिँ साह्रै डर लाग्छ। ती चिजहरू नि विदेशमा बस्ने अहिले जुन आज नर्वेमा सो भयो, नर्वेका नेपाली दाजुभाइहरूले हेर्नुभयो कति उ गर्नुभयो होइन, तर त्यो खिच्दाखेरि कति गाह्रो हुँदो रहेछ भन्ने अनुभव चाहिँ नि हामीलाई छ। तर अहिले त्यो अनुभव सबै बिर्सिएर चाहिँ नि नेपाली चलचित्र पनि यतिसम्म गर्न सकिँदो रहेछ भन्ने पनि एकदम होस के अरे जोस जागर आएको छ मलाई चाहिँ नि।
अब जस्तै एज अ प्रड्युसर हरेक मुभी रिलिज भइसकेपछि त्यसको हजुरले बक्स अफिसमा कतिको सक्सेसफुल हुन्छ भन्ने कुराको लागि केही वेट गर्नुपर्छ, एक हप्ता 10 दिन 15 दिन केही दिन वेट गर्नुपर्छ। तपाईँमा अब जस्तै तपाईँले एक्सपेक्ट गरे अनुसारको यो चलचित्रले बक्स अफिसमा सक्सेस हासिल गर्यो कि गरेन?
यस्तो हो, यो चलचित्र हामीले सुरुमा बनाउँदाखेरि किनभने एउटा नयाँ निर्देशकको रूपमा नायिका झरना थापालाई हामीले इस्टाब्लिस भनौँ न सबै अभिभारा दिएका थियौँ होइन उहाँलाई, त्यो हिसाबले। अनि दोस्रो कुरा यसको नायक एकदम बिल्कुलै नयाँ होइन, अनि त्यो हिसाबले र यसका अब अन्य काम गर्ने सबै कलाकारहरू पुरा सलोन बस्नेत बाहेक सबै नै नयाँ छन् होइन। त्यो हिसाबले हामीलाई अलिकति सुरुदेखि नै यो चलचित्रलाई त्यो हाइटसम्म पुर्याउनलाई एकदमै गाह्रो भयो, एकदम दुःख भयो। मान्छेहरूलाई हाम्रो फिल्मको बक्स अफिसमा हिट हुन्छ कि हुँदैन भने दुःख गर्ने गर्यो। तर भगवान्को कृपाले भनौँ या हाम्रो युनिटको दुःखले हो, किन हामीले जति काम गर्दै जान्छौँ हामीलाई हौसला बढ्दै गयो, दर्शकको माया आउँदै गयो आउँदै गयो। जब हामीले फर्स्ट यो फिल्मको एउटा गीत छोड्यौँ त्योपछि त हामी ग्रास लेभलको मान्छे एकैचोटि 100मा पुग्यौँ, किनभने मान्छेले त्यति माया दियो कि यति माया दियो कि होइन हो भनेपछि एकैचोटि बक्स अफिसको भनौँ न त्यो दूरी नै पहिल्यै छोयो क्या, एउटा गीतले नै छोयो। अनि त्यसपछि हामी एकदमै कन्फिडेन्स छौँ, तर त्यो कन्फिडेन्स मिट गर्नलाई हामीले त्यसपछिका गर्ने कुराहरूलाई पनि त्यही अनुसार लग्यौँ, अगाडि गऱ्यौँ होइन। र मेरो चलचित्र अब सेप्टेम्बर 1मा नेपालमा रिलिज भएको हो र रिलिजभन्दा एक हप्ता अगाडि नै सबै अग्रिम बुकिङहरू थियो होइन। यो फिल्मले जस एउटा निर्माताको हिसाबले भन्दाखेरि अति नै सन्तुष्टि छु, अति नै राम्रो कमाइ भयो यो चलचित्रको चाहिँ होइन, एकदमै खुसी छु।
जस्तै अहिले अब हामी विदेशमा पनि धेरै नेपालीहरू बस्छन्, विदेशबाट नै नेपाली चलचित्रको प्रशंसा गरिन्छ, हेरिन्छ। अब अहिले तपाईँ अहिले युरोप टुरमा आउनु भएको छ, यस्तै अरू देशको पनि टुरमा जानुहोला, त्यहाँको मान्छेहरूको फिडब्याक देख्दाखेरि, उहाँहरूको रेस्पोन्स देख्दाखेरि, नेपाली चलचित्रलाई गर्नुभएको माया देख्दाखेरि कस्तो अनुभव हुन्छ?
अब म चाहिँ नि खास युरोप र अमेरिकामा चाहिँ नि म यो चलचित्र लिएर दुईवटा ठाउँमा म टुर गरेँ। अरू ठाउँमा चाहिँ झरनाजीहरूलाई नै जानुभयो, अस्ट्रेलिया सस्ट्रेलिया होइन, सबै ठाउँमा, युके सुके। तर मैले चाहिँ नि जुन ठाउँमा अमेरिका र युरोपको भ्रमण गरेको छु, म यति मलाई हौसला बढाएको छ कि तुरुन्तै अहिले जाने बित्तिकै अर्को चलचित्र बनाउँ क्या जस्तो लागेको छ कि, किन त्यति धेरै माया पाएँ, त्यति धेरै सपोर्ट पाएँ, त्यति मान्छेहरूको वाहवाही पाएँ होइन, एकदमै खुसी छु। र त्यो खुसीले गर्दा हुन पनि अब एकदमै भनौँ न कौतूहल भइसक्यो, कहिले चाहिँ मुभी बनाउँ अर्को गरौँ भन्ने काममा जोस जाँगर थपिएको छ मलाई चाहिँ।
भनेपछि हजुरको प्रोडक्सन ब्यानरबाट हामी छिटै नै अर्को मुभीको केही एक्सपेक्टेसन राख्न सक्छौँ?
हजुर, हामीले चाहिँ नि 2019मा चाहिँ रिलिज गर्ने हिसाबले अब ए मेरो जो 3 आउँछ कि अर्को एउटा चलचित्र आउँछ होइन, त्यो दुइटामा एउटा हामी कन्फ्युज छौँ, दुइटै रेडी छ हामी फ्लोरमा जान। तर हामी एक मेको लास्टदेखि चाहिँ फ्लोरमा जान्छौँ र हामीले अब 19मा चाहिँ तपाईँ नर्वेमा फेरि तपाईँहरूलाई अर्को कोसेली दिने प्रयास गर्छौँ होइन। हामीले नेपालमा चाहिँ नि अब चैतको लास्ट, अर्को वर्षको चैतको लास्टमा रिलिज गर्ने हिसाबले अर्को चलचित्र बनाउँदैछौँ।
हजुरको भविष्यको प्रोजेक्टको लागि एकदमै धेरै शुभकामना र अब 19को एन्डमा हुन्छ कि 20मा फेरि ओस्लोमा नयाँ मुभीको साथ भेट्ने हामी आशा गर्छौँ। हजुरले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद र ए मेरो हजुर 2को अझ धेरै सक्सेस बढेर जाओस्, त्यसको लागि पनि हजुरलाई शुभकामना।
धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद। 2019को समरमा 100% एउटा मुभी लिएर हामी नर्वे आउँछौँ। माया गर्नु, यसरी नै माया गर्नु होला, अझै धेरै माया गर्नु होला। यहाँको सपोर्ट र साथ चाहिएको छ। Thank you very very much, thank you.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुनिल कुमार थापाज्यू, जो ए मेरो हजुर 2 का निर्माता हुनुहुन्थ्यो र छिटै नै 1-1.5 वर्षभित्रमा फेरि अर्को मुभी हामी माझ लिएर आउने उहाँले बाचा गर्नुभएको छ। ओस्लोवासी सम्पूर्ण नेपालीलाई म के अनुरोध गर्न चाहन्छु भने हामी आउँ, नेपाली मुभीहरू हेरौँ, यसको प्रवर्धन गरौँ, यसलाई सपोर्ट गरौँ, माया गरौँ, अनि मात्र हाम्रो सम्पूर्ण चलचित्र उद्योग चाहिँ विकसित हुन्छ। धन्यवाद। यसै गरी हामी आजको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। निर्देशक झरना थापा, निर्माता सुनिल कुमार थापा तथा नायिका वर्षा खड्कालाई धन्यवाद। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, हामीलाई केही सुझाव अवश्य पठाउनुहोला। आजको कार्यक्रममा क्यामेरामा साथ दिनुहुने सुरेश सापकोटालाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता केशव भट्टराई बिदा हुन चाहन्छु। धन्यवाद, शुभ समय।
नमस्कार, एन टु एन प्रोडक्सनको ओस्लो एक्सप्रेस हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद छ।